सेवारो अनि नमस्ते सबैजनालाई। अन्त तुमसाङ भ्लगमा स्वागत छ। मम्मीको। आज फेरि पनि हामी चाहिँ, हजुर, चिची हो, बुढाबुढी मुकबाङ भिडियो लिएर आएका छौँ भनेको छोराले। हजुर।
ए, तिमी आफ्नै काम गर न फटाफट।
अनि उसलाई चाहिँ नबोलाउनु। हामी चाहिँ अब मुकबाङ गर्न गइरहेछौँ। छोराछोरीले पनि अब भएपछि यतिको डिस्टर्ब त हुन्छ नै साथीहरू। अब चाहिँ हामी के के, चिकन ग्रेभी, अनि यहाँ चाहिँ मैले टिमुर हालेर पिरो अचार टमाटरको बनाएको छु।
खाउँ खाउँ लागिसक्यो।
अनि दाल पनि छ साथीहरू। ल, मेरो बुढालाई चाहिँ धेरै भोक लागिसक्यो रे। ल, खानु बेला भयो। ए, पानी त राख्नै बिर्सेछु यार मैले। यसो सर्भ गर त मिन्सो छोरा, आजको दिनमा तिमीले नै अलिअलि हेल्प गर मलाई।
त्यो त
गिलासमा हाल्ने नि त।
भाँडा मात्रै के अरे देखिनेमा ठुलो रहेछ, कति नअट्दो रहेछ।
अनि कति यति धेरै भएको छ। ल त साथीहरू, हामी चाहिँ खान लाग्यौँ।
साथीहरू, खाना खाउँ है।
भयो, यहाँ आएर बस्नुभन्दा चाहिँ नबस्ने रे मेरो छोरा, अनि आएर डिस्टर्ब। यहाँ आएर बस्नु न त, यहाँ छ त ठाउँ। आफै उठेर जानुभएको होइन? गरिब छाडालाई।
उसको लागि त्यहाँ यत्रो ठाउँ रिजर्भ छ।
ल, खायौँ है त साथी। हो। अझै ल्याउनु, माम लिएर आउनु। हो, गुड बोय। लु बस्नु न माथि। ल, ल। लु बसेर माम खानु। झन्डै लड्नु भयो, हेत्तेरी। हो। अप्ठ्यारो भयो?
चिची पो झन्डै लडेको।
ल, भात त।
पुगेको छैन आज माथि। सिरामा बसाइदिनु न।
के भयो?
भेटेन आज।
यहीँ राखेर खान्छौ त?
होइन, सिरानमा बसाइदिनु न।
होइन, भेटिरहेछ। होस्, यहीँ खाऊ। कस्तो राम्ररी खाएको नि मेरो छोराले है। Good boy. दाल खाने? यहीँ छ। त्यही दालै दाल हुँदैन।
कति खाने?
यस्तो ग्रेभी।
त्यो सबै सोह्र त।
के? खाना।
यहीँ छ दाल छोरो, यहीँ छ।
अनि त्यो माममा दालै दाल छ त, हालेर खाऊ, मिक्स खाऊ न।
तिमी अचार खान सक्दैनौ, पिरो हुन्छ।
त्यो खाऊ न, म अहिले खाइदिन्छु त्यो। सुरुमा त्यहाँ दाल भएको माम खाने गरेर।
हो, त्यो सबै खाऊ अनि। छोराले चाहिँ खत्रै हल्ला गर्छ त हो, होइन त? ग्रेभी चाहिँ दामी भएर चाहिँ।
शिवालाई चाहिँ मन पऱ्यो नि।
उसलाई त के मनपर्छ, उसलाई पानी र खाना दिनुपर्छ कहिले अनि ठिक्क है नाजु, दादालाई पानी र माम दिनुपर्छ।
शिवा। देऊ।
समाइरहनु भएको छ त।
किन शिवाले नखाने रे?
ग्रेभी खाँदैन रे, उसलाई मिठै लाग्दैन।
त्यो त उसलाई पानी र खाना मिठो हुन्छ अरे मेरो छोरालाई, भोलिदेखि पानी र भात दिन्छु। छिटो नाजु।
उसलाई चाहिँ बाबाले पकाएको मनपर्छ।
अब आजभोलि बाबाले बनाउनु सक्नुहुन्न। उसलाई चाहिँ त्यसरी होइन, एउटा हातले खानु। हेर्नु, मामु र बाबाले एउटा हातले खानु भएको छ। त्यस्तो ब्याड हेबिट हुन्छ। एउटाले खानु। मामु बोल्दिनँ नि फेरि तिमीसँग, भरे म दादासँग मात्रै सुत्छु अब।
भरे नादमलाई लिभिङ रुममा एक्लै सुताउने।
नादम यहीँ सुत्छ, लिभिङ रुममै सुत्छ ल।
आज मिङसो दादासँग सुत्नु है।
म पनि यहाँ सुत्छ भन्नु आँटेको थियो।
नाजाम एक्लै सुत्छ है आजदेखि। ग्रेभी दिनु दिनु न यहाँबाट झोल। खानु।
मलाई मासु चाहियो।
मासु खाने? आऊ। यहाँ छ, आऊ शिवानी। खाना।
तिमी त अरू त के नै।
तिम्रो बटुकामै छ त हौ। ल।
त्यहाँ बटुकाकै
म चाहिँ आज खाँदिनँ।
यति धेरै मासु बोकिरहेको छ, छैन अरे अझ। ओ, तपाईँको बटुका हेर्नु त।
एक काजी पनि देखेन।
हजुर।
ओइ, ओइ, नगर न।
शिवान।
अब चाहिँ भयो नि त।
तिनजना हो।
ठ्याक्क मारेको।
एउटा मात्रै हातले खानु। मामु, अब बोल्दिनँ है तिमीसँग, कट्टी गरौँ। बोल्दिनँ।
कट्टी नजानु।
कोही पनि नबोल्नु है नाजामसँग आज।
राइट ह्यान्डले खाने।
यी मामुले जस्तै खानु न।
हो।
खानेकुरा चाहिँ मिठो भएछ। यो ग्रेभीलाई खानु न।
नुनै मजाले लागेन।
अच्छा। सधैँ त मै चर्को खान्थेँ, आज चाहिँ कसरी तपाईँ? मुसो खाना छ। त्यो खाइसक्नु न, अनि म दिन्छु।
ल।
मलाई।
ल।
ग्रेभी लगाइदिउँ, ग्रेभी, यसको ग्रेभी लगाइदिउँ। खै चम्ची दिन्छ तपाईँले एकचोटि। पिरो छ र?
भातै छैन, किन चाहियो?
लु। हजुर। अचार त खानुहुन्न सानो बेबीले, आयो। हो, के भएर आयो भयो? के खाएर? पानी खाएर त पेट, हजुर।
मामा खानु न?
अहँ, म त नखाने।
शिवान?
यता सानो भयो।
तपाईँ खानु ने?
बस खाऊ।
शिवान?
तपाईँ 11 क्लास हो? 11 क्लास हो तपाईँ?
म 12 पढिसकेको। ब्याचलर।
बाबा चाहिँ?
ए।
बाबा 14।
बाबाको मास्टर डिग्री सकिसक्यो। नेपालमा भएको स्कुल सकिसक्यो।
14 क्लास, 14 क्लाससम्म?
अँ।
सकेसम्म 14 क्लास पनि?
अँ।
कति धेरै।
अनि पढ्नुपर्छ त नि। ल।
दाबै दाबै लाग्ने।
यो मान्छेले कुटे खाने भयो आज मेरो हातको। ज्ञानी भएर बस्नु पर्दैन सानो।
मेरो चाहिँ यस्तो बटुका भएर यहाँ तल झऱ्यो।
अब होस् त, अनि के गर्नु त? यो लाउनु न ग्रेभी।
खाने हो।
के भयो, मासु खायो?
हजुर। लु, हड्डी, हड्डी हो यो, हड्डी। हड्डी खाँदैन, अहिले अड्किन्छ नि त।
ह्यान्डसम नभए पनि हुन्छ त्यो युट्युबमा।
को ह्यान्डसम छैन?
को चाहिँ ह्यान्डसम छैन हौ फेरि, आमामा?
अनि सर्ट भिडियोमा त्यस्तै हुन्छ त।
अनि ह्यान्डसमहरू मात्रै बस्नुपर्ने भन्दा नि कहाँ त्यस्तो हुन्छ त?
भिडियो बनाउँदा यस्तै गफाडी मान्छेहरू चाहियो हो क्या।
मम्मी राम्रो कि बाबा त अनि?
भिडियोमा चाहिँ आज कसरी छेना गोरो देख्छु म।
हँ? शिवान, यहीँ राख, यहीँ। मम्मी राम्रो हुनुहुन्छ कि बाबा, लु भन त।
त्यो सागपत्र दलेपछि त गोरो देखिहाल्छ।
हजुर।
ए ल ल ल,
हाय हाय, जसले चाहिँ लाँदैन।
यति गोरो मान्छे त,
यहीँ राखौँ होला, किचनमा लानु र। कसले लानुहुन्छ किचनमा?
गोरो मान्छे त पानीमा बस्छ त।
नाजमले लानुहुन्छ। मेरो पनि लगिदिनु ल। हजुर, मेरो पनि लगिदिनु ल। मम्मीको नि लगिदिनु है, बाबाको हुन्छ।
मा गोरो हुनुको लागि त पानीमा बस्नुपर्छ।
हजुर, पानीमा चाहिँ कहाँ गरौँ,
सेतो पानीमा,
हजुर, सेतो पानीमा।
ए सफा पानीमा।
म त लग्दिनँ तिम्रो त।
के चाहिँ
छोराले पो मामुको थाल लगिदिने हो त, मामुले कहाँ छोराको लगिदिने हो?
त्यस्तो हुन्छ ल।
कस्तो हुन्छ त अन्त?
खाएँ साथीहरू भन।
अनि केटी छोरीले चाहिँ यहाँ हाल्छ के उयो लगाइदिने ए राखी।
खाने बेला चाहिँ बोल्नु हुँदैन भन्छ साथीहरू। आजभोलि चाहिँ मेरो कान्छो छोरो गफारी भएको छ है, गफारी होइन,
कान्छोमा जेठो पनि त्यस्तै।
यति बोल्छ यति बोल्छ होइन, थाक्दैन हो। दाल लगाइदिउँ?
ल है साथीहरू, म चाहिँ विनर भएछु। मैले चाहिँ खाना सकिसक्यो,
ऊ नाजम पनि विनर भयो अरे ला। ए अझै छ
म चाहिँ उठेँ।
भन्नुभएको? एकछिन बुढीले सक्नु लागेको छ त मम्मा।
विनर मान्छे कहाँ बसिरहेको छु त?
हो हजुर, बाबाको लानुभयो, तपाईँको आफ्नै लानु न त।
मेरो नि सकिन आँट्यो।
मैले चाहिँ लास्टमा कुकरै सकाएँ।
All has finished the rice.
मामु आफै लानु, नाजम लाने कि मामु लानु त?
ए झन्डै फिनिस the rice.
ल मेरो छोराले चाहिँ मैले खाएको थाल लगिदिन्छ अरे साथीहरू।
Almost everybody finish the rice.
मेरो कान्छा छोरा चाहिँ काम पनि गर्छ है, होइन?
बुझ्यौ? के हो मैले के भनेको?
माम खाने कि पो?
Almost everybody have finish the rice.
दाल खानुहुन्छ? ल ल भयो, ल पिउनु।
Almost finish the finish rice.
झन्डै सबैजनाले माम खाइसक्नुभयो।
कस्तो हुन्छ?
मैले कुकर सकाएँ।
के पऱ्यो?
कुकरमा भएको माम सबै खाएँ त, थोरै बाँकी थियो।
अनि खाऊ न। खानाहरू चाहिँ मिठो भयो है ल।
चिनी हालेर पकाएको हो।
होइन, कहिलेकाहीँ त कस्तो मिठो बनाउँछु भन्दा पनि हुँदैन कि, आफूले पकाएको खाँदा खाँदा वाक्क लागेको, थाहै छैन क्या।
भोलि सानो बाबालाई पकाउनु लाउनुपर्छ।
हात निको भएपछि त कहिलेकाहीँ पकाउनु लाउने।
मलाई त खाना यस्तो भयो,
नाजालाई झन् मन भएन।
जस्तो।
ए मन
नाजमलाई ठिक छ है, मिठो कि नमिठो? भन त, मिठो कि नमिठो? मिठो बुढो।
खोलिदिनु त।
ओइ मैले खाइसकेको छुइनँ नि त नि। ल म आफै लान्छु, ल लैजाउ न उता धुने ठाउँमा राख। भात खाँदैछु म, भात खाँदैछु।
हो
भ्लग हुँदैछ मेरो।
हो।
गइहाल्यो भ्लग।
हो,
हामी ए खाना खाएको भ्लग।
खतरा ब्लग भएछ रे, कतै भएको छैन।
भइरहेछ, जिस्काउनु भएको भइरहेछ।
हजुर आमामा, ए कति साह्रो बोल्छ है, हल्ला गर्छ हौ। यताबाट जाऊ न अनि। मम्मी मात्रै भएको जत्तिकै गर्छ हौ मेरो नाजम त।
आया
के खाना बनाउँदैछौ?
ल बाबाले जाऊ।
होइन, खाना खाएको एक मिनट भएको छैन, उफ्रिन थालिहाल्यो।
टक्क सानोसँग खानु त आइहाल्यो।
चुपचाप बस्छ त्यहीँ।
मुकबाङ भिडियो बनाएको ल है। हामी चाहिँ खाना खाँदा खाँदै भिडियो बनाउँदा बनाउँदै मेरो दिदी बहिनीको कल आएको छ। के अरे मासु खाएको हो।
तिमीलाई हात धोएको छैन होला हो।
के भन्छ, मेकअप गरी गरी भिडियो बनाएको अनि फुच्चेको बाउभन्दा गोरो आयो अरे भनेर।
लाजाऊ।
माछा मार्दिने।
चाटमा हाल, चाटमा।
ओ काजु जाऊ हात धुनु।
हात धुने ल आऊ।
कस्तो टोइलेटको ढोका खोल्नु भएको?
म खाँदैछु।
एकजना मान्छे खाँदै हुनुहुन्छ, मोबाइल यो भइरहेछ।
मलाई चाहिँ कसैले वास्तै गर्दैन कि साथीहरू, म जहिले ढिलो आएर नघुम न,
ओ शिवान, शिवान नो,
चलेको यिनीहरू मलाई मात्रै क्लोजली खिच।
शिवान नो।
यहाँ उता कोठामा छ गानी नि शिवान गानी
काजुले त हात पनि धुसाएन।
लु जाऊ हात धुनु, होइन हात धुनु पहिला। ल हेर्नु साथीहरू, मेरो खाना चाहिँ सक्यो।
भ्युवर्सहरूले के के हेर्नु पर्यो त?
म चाहिँ जहिले ढिलो, दाल त नखाने म,
दाल छैन, हो दाल सकिया छैन, अचार पनि छैन।
मतलब मेरो भागमा आएको जबरजस्ती धेरै खानु हुँदैन, फेरि पेट दुख्छ।
दाल अचार त होइन। ओ शिवान, खाना खानु नपाई खाना खानु सकेको छैन, पल्टिन्छ।
आन्द्रा तन्क्यो होला भन्नु, आन्द्रा तन्क्यो होला भन्दै थिइस् त अनि।
म चाहिँ यहाँबाट उफ्रेर आएँ है साथीहरू।
साथीहरू, यो भिडियोमा छ्यामाले कति पालि साथीहरू भन्नुभयो हेरेर भन्नुहोस्।
अँ गाह्रो काउन्ट गर्ने। अनि साथी मेरो युट्युब फ्यामिलीहरू त हो त, अनि साथीहरू हो, आमा बुवाहरू हो, कसले हेर्नुहुन्छ अनि धेरै हुनुहुन्छ।
साथी साथी कति धेरै साथी।
ए कति धेरैचोटि साथीहरू भन्नुहुन्छ भन्छ।
काजु
अनि कति मिनट भइसक्यो ल मेरो भिडियो त यहीँ एन्डिङ गर्ने बेला भयो त साथीहरू।
18.19 21 22।
अब हात जुठै छ, म चाहिँ यिनीहरू
Very good.
नाजु नगर्नु न बेबी। अब यिनीहरू चाहिँ थन्काउनु पर्ने हुन्छ। म चाहिँ अब मेरो भिडियो यहीँ एन्डिङ गर्न चाहन्छु साथीहरू। अर्को भिडियोमा भेट्ने बाचाको साथ आजलाई नाजु bye bye, see you next
Shiva
Bye bye,
video.
खोइ सबैजना by.
tata, see you. Bye bye, tata, see you, goodbye.
सानो बाबा पनि बाई भन्नुहुन्छ,
Next vlog.
के अरे शिवन, यो दाल
खोइ बाई भन्नुभएको
मैले अघि गरिसकेँ।
उता पुऱ्याउ ल।
फेरि by.
Bye bye, tata, see.